बालेन सरकारमाथि जनताका थुप्रै आशा अपेक्षाहरू थिए र अहिले पनि छन्। तर सरकार गठन भएको केही समयमा नै सरकारको शैलीलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणी, आलोचना र असन्तुष्टिहरू हुन थाले र त्यो असन्तुष्टि बढ्ने क्रम सुरु भएको छ। विपक्षी दलहरूका तर्फबाट मात्रै होइन, स्वयं सत्ताधारी दलका नेता, कार्यकर्ता र सांसदहरूले समेत मुख खोल्न थालेका छन्। सुरुमा सत्ताधारी दलका सांसद मध्येका एक सांसद डाक्टर अमरेश कुमार सिंहले संसदमा नै बालेन सरकारका प्रति तीखो टिप्पणी गरेका थिए। अहिले बालेन सरकारका प्रति टिप्पणी गर्ने रासोपाका सांसदहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। स्वयं रासोपाकै महामन्त्री विपिन आचार्यले समेत एउटा भिडियो अन्तर्वार्तामा बालेन सरकारका प्रति असन्तुष्टि व्यक्त गरेको स्थिति छ। र बालेन सरकार मात्रै होइन कि अहिलेको संसद कस्तो भन्ने प्रश्नमा रासोपाका महामन्त्रीले संसद पास नभएको, 100मा 40 अङ्क पासमार्क राख्ने हो भने संसद असफल भएको, फेल भएको भनेर महामन्त्रीले भनेको स्थिति छ भने अन्य दलका नेता कार्यकर्ताहरूका तर्फबाट बालेन सरकारका प्रति असन्तुष्टि देखिनु त्यो नौलो होइन। यति बेला ग्यासको हाहाकार छ, खाना पकाउने ग्यासको। जनता सिलिन्डर बोकेर घन्टौँसम्म ग्यास पाइन्छ कि भनेर लाइनमा बसेका छन्। उता राहदानी विभागमा जनताको लाइन त्यत्तिकै छ र संसदमा सांसदहरूले समेत भन्न थालेका छन् कि अब घर घरमा नै अनलाइनबाट सेवा भनेर भनिन्थ्यो, तर घर घरमा नै अनलाइनबाट सेवा होइन कि घरसम्मै लाइन भन्ने चाहिँ हुन थाल्यो भनेर सांसदहरूले नै संसदमा भन्न थालेका छन्। सुकुम्बासी समस्याको समाधान सरकारले गर्न नसकेको भन्नेदेखि लिएर सुकुम्बासीहरूको जुन प्रकारको बिजोग देखिएको छ, त्यो बिजोगका प्रति त्यत्तिकै आक्रोश सरकारमाथि खनिएको स्थिति छ। अनि उता शान्ति सुरक्षाको अवस्थालाई लिएर पनि त्यत्तिकै प्रश्नहरू उठेका छन्। बाल बाल गरेर धार्मिक साम्प्रदायिक जुन दङ्गा नियन्त्रणमा त आएको छ, यद्यपि ढुक्क हुन सक्ने स्थिति छैन भनेर कतिपयले भनिरहेका छन्। सरकार गठन भएको केही समयमा नै बालेन सरकारका माथि जुन प्रकारका प्रश्न उठेका छन्, ती प्रश्न के हुन्, कस्ता हुन्? हामी यहाँहरूका माझमा कानुन मन्त्री सोभिता गौतमको एउटा भनाइ यति बेला प्रस्तुत गर्छौँ। सोभिता गौतम जो सरकारका माथि उठेका प्रश्नहरू, विशेष गरी अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति नै निकालेर जे भनेका थिए, त्यसका प्रति उहाँले कडा आक्रोश व्यक्त गर्नुभएको छ। संसदको एउटा समितिमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई नेपालको राजनीतिका प्रति टिप्पणी गर्ने त्यो अधिकार नभएको बताउनु भएको छ। उहाँको यो टिप्पणी मूलत ती मानवाधिकारवादी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था जसले केही दिन अगाडि सरकारको शैलीलाई लिएर आलोचना गरेका थिए र एउटा संयुक्त विज्ञप्ति निकालेका थिए। मूलत बालेन सरकारका विषयमा ती अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूको टिप्पणी थियो र उनीहरूले न्यायालयलाई स्वतन्त्र रूपमा बालेन नेतृत्वको सरकारले काम गर्न नदिएको या दिन नखोजेको भन्ने आशय व्यक्त गरिएको थियो त्यो विज्ञप्तिमा, र न्यायालयको स्वतन्त्रतालाई कमजोर पार्न खोजिएको भनेर जे भनिएको थियो त्यसका प्रति कानुन मन्त्री सोभिता गौतम यसरी संसदीय समितिमा आक्रोश व्यक्त गर्दै हुनुहुन्थ्यो। हेरौँ कानुन मन्त्री सोभिता गौतमलाई।
राजनैतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन।
नेपालमा राजनीति गर्ने अधिकार नेपालका नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य सङ्घ संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ।
कानुन मन्त्री सोभिता गौतमको यो आक्रोश तपाईहरूले सुनिहाल्नुभयो। अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूका प्रति उहाँको आक्रोश थियो। ती अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था जसले बालेन नेतृत्वको सरकारको शैलीलाई लिएर संयुक्त विज्ञप्ति निकालेका थिए। अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूको विज्ञप्तिका प्रति सोभिता गौतम कानुन मन्त्रीले आक्रोश व्यक्त गरिरहँदा उता कुनै समय हतियार लिएर माओवादी युद्धमा रहेको एउटा दल, तात्कालीन माओवादी, त्यो दलका तात्कालीन नेता नेत्रविक्रम चन्द विप्लव, जो अहिले नेकपामा हुनुहुन्छ, शान्तिपूर्ण राजनीतिमा उहाँ आउनु भएको छ। यद्यपि कडा आक्रोश, कडा प्रतिक्रिया व्यक्त गर्ने नेताका रूपमा चिनिनु भएका नेत्रविक्रम चन्द विप्लव, जसले बालेन नेतृत्वको सरकारका प्रति सोभिता गौतमले उता रक्षात्मक रूपमा अभिव्यक्ति दिइरहँदा, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाप्रति आक्रोश व्यक्त गरिरहँदा उता नेत्रविक्रम चन्द विप्लव भने सरकारका प्रति आक्रोश व्यक्त गरिरहनु भएको थियो। नेत्रविक्रम चन्द विप्लव भन्दै हुनुहुन्थ्यो कि गम्भीर सङ्कटमा देश गएको छ, सरकार चालकविहीन जस्तो बनेको छ, जनता यति बेला पश्चाताप गरिरहेका छन् र आक्रोश सुरु भएको छ र उस्तै परे दसैँ तिहार पनि यो सरकारले मनाउन पाउँछ कि पाउँदैन भन्ने जस्तो देखिएको छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। नेत्रविक्रम चन्द विप्लवको यो भनाइ हेर्नुहोस्।
देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ। एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के, चालक विहीन सरकार जस्तो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ। एउटा जनतामा पश्चाताप सुरु हुन थालेको छ, जनतामा बेचैनी सुरु हुन थालेको छ, जनतामा असन्तुष्टि, आक्रोश र एक प्रकारले रासोपाको सरकार बनेको प्रति गम्भीर प्रश्नहरू उठेका छन् र अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि हैन विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भन्ने जस्तो होइन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ।
नेत्रविक्रम चन्द विप्लवको भनाइ जस्तै भनाइहरू विपक्षी दलका थुप्रै नेताहरूको आइरहेको छ र सरकारले दसैँ तिहार मनाउन पनि यो सरकारले पाउँछ या पाउँदैन भने जसरी नै त भनाइ सत्तारूढ दलका नेता सांसदहरूको आएको छैन, तर सत्तारूढ दलका सांसदहरू पनि सन्तुष्ट देखिँदैनन्। हामीले सुरुमा नै भन्यौँ कि डाक्टर अमरेश कुमार सिंहको अभिव्यक्ति कस्तो छ भन्ने सन्दर्भमा उहाँको अभिव्यक्ति यति बेला प्रस्तुत त गर्दैनौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय सांसदहरू जसले आगो ओकल्न थालेका छन्, रासोपाकै सांसदहरूले आगो ओकल्ने स्थिति पक्कै पनि सरकार सही बाटोमा गइरहेको छैन भन्ने कुराको एउटा सङ्केत हो र कतिपयका लागि प्रमाण पनि हो। बालेन नेतृत्वको सरकार भोलिका दिनमा थप सुध्रिँदै जाला या यसै गरी अगाडि बढ्ला? मेरो शैली जे छ यही नै ठिक छ भनेर बालेन नेतृत्वको सरकार आफ्नै तालमा हिँड्ला या भइरहेका जुन आलोचनाहरू छन्, जुन टिप्पणीहरू छन्, ती टिप्पणी आलोचनाहरूलाई धैर्यतापूर्वक सुनेर र मनन गरेर उसले आफ्नो शैली पनि बदल्ला, यो भने भोलिका दिनले नै देखाउनेछ। हवस् त, आजका लागि चाहिँ यो भिडियो सामग्री हामी यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै